सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयले शनिबार सहित बिदाको दिन पनि सेवा दिन थालेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूबाट आउने बिरामीहरूको समस्यालाई मध्यनजर गर्दै हिजो वैशाख 29 गतेदेखि शनिबार सहित बिदाको दिन पनि सेवा दिन थालेको बताइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 राजपुरमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयले बिदाको दिनमा पञ्चकर्म, ओपीडी, औषधि वितरण, ल्याब सेवा प्रदान गर्ने चिकित्सालयका प्रमुख डाक्टर रामकामेश्वर ठाकुरले जानकारी दिए।
यहाँहरू सबलाई के विशेष जानकारी गराउन चाहन्छु भन्दाखेरि अब शनिबार लगायत बीचमा पनि कुनै बिदा पर्यो भने त्यो बिदाको दिन पनि हाम्रो यो चिकित्सालयबाट पञ्चकर्मको, ओटी ड्रेसिङको, ओपिडीको, औषधि वितरणको र ल्याबका सेवा सामान्य रूपमा चाहिँ कम कर्मचारी राखेर भए पनि चलाउने। त्यो दिन छुट्टीको दिन बिरामी पनि कम आउने भएको हुनाले कमसेकम कार्य बाधा नपर्ने गरी एकजना दुईजना प्रत्येक डिपार्टमेन्टमा कर्मचारी खटाएर हामी यो सुविधा उपलब्ध गराएका छौँ। अतः सम्पूर्ण यहाँ सुदूरपश्चिमवासी आमा बुवा दिदी भाइ बहिनीहरू सबलाई अनुरोध के गर्न चाहन्छु भने सकेसम्म बिदाको दिन पनि यहाँ आएर सेवा लिन हुन म अनुरोध गर्दछु।
अब भन्नुहोस् कस्ता कस्ता सेवाहरू दिइराख्नु भएको छ हजुरहरूले?
अब विशेष रूपमा हाम्रो चाहिँ सेवाहरू ओपिडी नै भएको। ओपिडीमा पनि तपाईँको विशेष रूपमा अब कमारभित्रको ओपिडी छ, स्त्री प्रसुतिको छ, शल्य सर्जरी सामान तपाईँको अब यो मलद्वारमा हुने रोगहरूको बारेमा छ, नाक कान घाँटीका बारेमा छन्, त्यसपछि जेनरल मेडिसिन का चिकित्सा भन्छ आयुर्वेदमा हाम्रो है, जेनरल मेडिसिनको छ, पञ्चकर्मको सेवाहरू छन्, अनि सामान्य विज्ञताको अब सामान्य अरू यो सब्जेक्टहरू बाहेकका कुनै रोगीहरू छ भने ती कुराहरू पनि सामान्य चिकित्सा अन्तर्गत पर्छ। यी 6-7वटा विभाग अन्तर्गत रहेर हामी काम गर्छौँ र विशेष रूपमा अहिले चाहिँ दुईटा डिपार्टमेन्ट अलिकति डेभलप भएको छन्, बाँकी डिपार्टमेन्टहरू क्रमशः डेभलप हुँदै जाने हो। विशेष रूपमा डेभलप नहुने कारण के छ भन्दाखेरि विज्ञताको कमी, मास्टर डिग्री गरेका सब्जेक्टमा मास्टर डिग्री गरेका हाम्रा चिकित्सक विज्ञजीवहरू अहिले अनुपस्थित भएको हुनाले, अनुपलब्ध भएको हुनाले चाहिँ यी सेवाहरूमा हामी अहिले बढाउन सकेका छैनौँ। तर पनि पञ्चकर्ममा चाहिँ हाम्रो जुन साधन स्रोत छ त्यही साधन स्रोतलाई प्रयोग गरेर पञ्चकर्म चाहिँ स्नान शोधन पूर्वकर्मको रूपमा, त्यसपछि जानु बस्ती, ग्रीवा बस्ती, कटी बस्ती, उत्तर बस्ती, शिरोधारा, साउना, सावर, नस्य, नेत्रतर्पण अर्थात् नेत्रबस्ती, यी पञ्चकर्म अन्तर्गत क्रियाकलापहरू हामी सुरु गरेका छौँ। भनेपछि अर्कोतर्फ
सर एकैछिन मैले हजुरलाई रोकेँ। यो पञ्चकर्म भन्नुभयो नि हजुरले, त्यो भने नामहरू त थाहा पायौँ हामीले, तर तीभित्र कुन रोगको लागि हुन्छ त्यो विषयमा चाहिँ हजुरले स्पष्ट बुझाइदिनुहोस् त।
हो। अब यसमा सब चाहिँ विशेष रूपमा वात रोग प्रधान रोगहरू हुन्छन्, जस्तै कि तपाईँको विशेष रूपमा अब घुँडा दुख्नु, हाड जोड्ने दुख्नु, कमर दुख्नु है, घाँटी दुख्नु, यी कुराहरूमा यो बस्तीहरू दिन्छन्, स्नान शोधनहरू गरिन्छन्। अब विशेष रूपमा तपाईँको यो साउना र शिरोधारा, साउना त हजुरको जेनरल शोधन हाम्रो चाहिँ निराग्नि स्वेद, स्वाग्नि स्वेद पर्दछन्, पसिना निकाल्ने, बढी मोटापन भएको व्यक्तिहरूको लागि यो लाभदर हुन्छ यो साउना र सावर। र शिरोधारा विशेष रूपमा हामी तपाईँको मानसिक रोगमा, एन्जाइटीमा, माइग्रेनमा, यीहरूमा चाहिँ यो शिरोरोगहरू जति पनि छन् तिनमा चाहिँ शिरोधारा गर्छौँ भने नाक सम्बन्धी रोग, पिनासहरू भयो, टाउको दुख्नेहरू भयो अथवा नशागत कुनै रोगहरू छ भने त्यसमा नस्यकर्महरू हामी गर्छौँ। जस्तै अब कसैको अब अहिले कम्प्युटर भिजन सिन्ड्रोम अहिले आएको छ, बच्चाहरूले चाहिँ बढी कम्प्युटर चलाउने, मोबाइल चलाउने है, हामीहरू जेनरल पनि सबैजना चलाइराखेको अवस्थामा के अरे आँखा सम्बन्धी सर्ट साइट, लङ साइटहरू तपाईँको आँखाको देख्ने शक्तिमा ह्रास आउँछ। ती कुराहरूको वृद्धिको लागि, त्यो त्यहाँ भएका विकृति हटाउनको लागि हामी नेत्र तर्पण आश्चोतन भन्छौँ। धेरै किसिमका हुन्छ, दुई तिन थरीको हुन्छ त्यसमध्ये नेत्र तर्पण हामी एउटा नेत्र बस्ती जसलाई सिम्पल भाषामा भन्न सकिन्छन्, ती कुराहरू हामी यहाँ सञ्चालन गरेका छौँ। भनेपछि अब पञ्चकर्म अरू चाहिँ अब शोधन चिकित्सा हो, शरीरलाई शोधन टक्सिफिकेसन गर्ने, शरीरमा भएको मललाई बाहिर हटाउने प्रक्रियाको विशेष रूपमा दुई तिन थरीको अझ वमन विरेचन र रक्तमोक्षण जुन कर्महरू छन्, थेरापीहरू छन्, ती कुराहरू अहिले हामी सञ्चालनमा ल्याउन सकेका छैनौँ। तुरन्त विज्ञ बोलाएर यो कुराहरू सञ्चालन गर्ने भन्ने हामी प्रयासमा छौँ। अब अर्को हजुरको मेन रूपमा चाहिँ अहिले सर्जरी जुन डेभलप छ हाम्रो आयुर्वेदमा, क्षारसूत्र जसलाई भनिन्छ, त्यो चाहिँ विशेष रूपमा पाइल्स भयो, फिस्टुला भयो, फिसर भयो, प्यारानिडल साइनसहरू भयो, यी 5-6 थरीका रोगहरू हुन्छ तपाईँको यो मलद्वारमा हुने रोगहरू, तिनीहरूका लागि क्षारसूत्र क्षारकर्म भन्ने तपाईँको अब त्यहाँ चिकित्सा कर्महरू छन्, तीलाई हामी अहिले सुचारू गरेका छौँ। यसलाई पनि अझ सर्जन आइसकेपछि भनौँ शल्यको विज्ञ आइसकेपछि अझ यसलाई एडभान्स रूपमा लग्ने हाम्रो लक्ष्य रहेको हुनाले अहिले पनि योलाई पूर्ण रूपमा हामी सञ्चालन गरेका छैनौँ। अहिले चाहिँ जति पनि क्रियाकलापहरू यहाँ गरिराखेका छौँ यो सबै चाहिँ अहिले उपलब्ध हाम्रो स्रोत साधन छ, त्यसको आधारमा गरेका छौँ। आशा छ भविष्यमा तुरन्तै हामी विज्ञ प्राप्त गर्छौँ। विज्ञ प्राप्त हुने बित्तिकै त्यो विज्ञताको हिसाबको कर्महरू र त्यो हिसाबको अब सब्जेक्टका बिरामीहरूलाई थप उच्च स्तरीय सेवाहरू यहाँबाट प्रदान गर्न सकिन्छ।
सर, जस्तो अनि यो आयुर्वेदिक चिकित्सालय हो यो चाहिँ होइन, यहाँ चाहिँ हजुरहरूको औषधि चाहिँ आयुर्वेदिक नै प्रयोग गर्नुहुन्छ कि?
सबै दबाईहरू आयुर्वेदिक नै हो। अब ड्रेसिङ गर्दाखेरि बेटाडिनहरू भयो, यिनीहरू चाहिँ अब त्यो निर्जीवीकरणको मेथड्सहरू भयो, ती कुराहरू त सबैको पढ्ने पनि भयो। तर मेन चाहिँ हामी प्योर आयुर्वेदिक दबाई नै चलाउँछौँ। सर्जरीमा होस् कि पञ्चकर्ममा होस् है, जति पनि हामी यहाँबाट प्रिस्क्राइब गर्छौँ त्यो सब प्योर आयुर्वेदिक दबाईहरू नै हुन्छन् र सकभर नेपाल र इन्डियामा बनेका दबाईहरू हो, त्यो पनि डिडिएमा दर्ता भएका दबाईहरू, त्यो बाहेकका दबाईहरू प्रयोग गर्न अहिलेसम्म सकेका छैनौँ, दिएका छैनौँ त्यस्ता डिडिएमा दर्ता नभएका दबाईहरू। त्यस कारणले प्योर आयुर्वेद डिपेन्डेन्ट नै हो यो अस्पताल।
अनि अर्को कुरा सर, जस्तो हामी रोग लाग्यो भने त्यो रोगलाई चाहिँ अर्को अस्पतालमा गएर पनि त उपचार त गराउँदा त्यहाँ पनि ठिक नै हुने हो, सन्चो नै हुने हो, यहाँ आएर पनि सन्चो नै हुने हो। तर यो आयुर्वेदिक र अर्को विधिबाट चाहिँ गर्दाखेरिको फरक के पर्छ सर यो उपचार विधिमा उपचार गर्छ के?
फरक छ। अब अहिले हजुरको यो प्योर नेचुरल सोर्समा बनेका हाम्रै जडीबुटीबाट बनेका दबाईहरू हो र अहिलेसम्म सामान्य बढी खास कहिलेकाहीँ बाहेक मेजर रूपमा साइड इफेक्टहरू देखिएको छैन र यसले तपाईँको कस्तो छ भने समूल नष्ट गर्छ है। अब मोडर्नको हामीले अब टिप्पणी गर्न पाइएन है, तर उहाँहरूलाई ज्वरो आउने ज्वरो झारिदिने होइन, एन्टिबायोटिक दिएर ज्वरोको मूल नष्ट गर्ने भनेपछि हाम्रोतिर विशेष रूपमा के गर्छ त भन्दाखेरि रोगसँग लड्ने क्षमता अभिवृद्धि गरेर रोगलाई धपाउने हटाउने एउटा त्यो कारण भयो। र कज रुट के कति कारणले त्यो भएको हो त्यो कारणमाथि हामी बढी विशेष गरेर चाहिँ फोकस गर्छौँ। कारण हटाएपछि कार्य जुन रोग उत्पन्न भएको छन् त्यो आफै हट्ने हो।
अनि अर्को कुरा, अब यसको उपचार गर्न आइसकेपछि आयुर्वेदिक हो कता कता एकदमै महँगो होला भन्ने पनि होला। जस्तो हाम्रो यो शुल्कको रूपमा के कसरी लिइराख्नु भएको छ, कतिको औषधिहरू किन्दाखेरि कतिको महँगो पर्छ यो अर्को औषधिको तुलनामा चाहिँ के छ सर यसको शुल्क?
त्यस्तो छैन। अब औषधिको दुई तीन किसिमको औषधिहरू हाम्रोमा पाइन्छ। हेर्नुहोस्, विशेष रूपमा तपाईँको एउटा स्वर्णयुक्त है, अर्को पनि बहुमूल्य तपाईँको मिनरल्सहरू जस्तै हिरा भयो, भस्म भयो, प्रवाल भयो, स्वर्ण भयो, यिनीहरू अलि महँगो पर्छ। अर्को रस रसायन औषधिहरू अलि मध्यम खालको छन्। त्यसपछि सस्तो दबाईहरू भनेको चूर्ण औषधिहरू हुन्छ तपाईँको। त्यो रोगको बलाबल अनुसार जति तपाईँको गाह्रो रोग छ त्यो अनुसारको हामी ट्रिटमेन्टमा अलिकति बढावा गर्छौँ है। सिम्पल छ भने चूर्ण औषधिले ठिक गर्ने, अलिकति कम्प्लेक्स छ भने तपाईँको अब चूर्ण र रस औषधिहरू मिसाएर दिने, अलिक बढी नै कम्प्लिकेटेड छ भने त्यसमा स्वर्ण घटित औषधिहरू मिसाएर हामी गर्दाखेरि अलिकति हल्का महँगो पर्छ। तर यी महँगो पर्दैमा चाहिँ अन्तभन्दा सस्तै पर्छ हाम्रो ट्रिटमेन्ट कुल रूपमा हेर्ने हो भने।
अनि यहाँ चिकित्सालयको तर्फबाट निःशुल्क औषधिहरू कति प्रकारका औषधिहरू पाइन्छ सर?
अब ठ्याक्कै मलाई सबैको नाम याद भएन है, तर 23 थरीको दबाईहरू हाम्रो चिकित्सालयबाट निःशुल्क वर्षभरि नै प्रदान गरिन्छन्। अब त्यसमा बिरामीले पाउने भनेको कसैले एउटा पाउन सक्छ, कसैले दुईटा, कसैले 3-4 वटा नै पाउन सक्छन्। अब प्रिस्क्रिप्सनको हिसाबले हुने कुरा हो। अब जुन रोगलाई अब भनौँ न यहाँको दिन पाइएन भनेपछि जिरो पनि हुन सक्छ। रोग अनुसार हामी दबाई लेख्छौँ, त्यो दबाई लेखेपछि कति पर्न सक्छ कति पर्न सक्दैन
ती औषधिहरू अहिले छन् कि नै सर?
छ। अब म्याक्सिमम एक दुई चारवटा नहोला है, किनभने केही सकिरहेछ अहिले लास्ट समाप्तिमा भएको हुनाले पनि, र केही दबाई खरिद प्रक्रिया पनि हाम्रो अलिकति भएको नभएको अवस्थामा त्यो अब केही छ केही छैन।
23 प्रकारको औषधि छ हामीसँग।
गुगलहरू अलिकति छैन, रस रसायनमा अलिकति कमी छ, चूर्ण औषधिहरू हामीसँग प्रशस्तै छ।
अन्तिममा के भन्न चाहनुहुन्छ सर सम्पूर्णलाई?
अब विशेष रूपमा म अब यहाँका सुदूरपश्चिमका नगरवासीलाई भनौँ है, मेरा अब आदरणीय आमा बुवा दिदीभाइ दाजुभाइ बहिनीहरूलाई भनौँ, यो भर्खर कुरेको हो। हामी यसलाई प्राविधिक रूपमा मानव स्रोतका रूपमा यसलाई डेभलप गर्दैछौँ र के अरे यहाँ अब त्यही किसिमको विज्ञ सेवाहरू अब चिकित्सक बोलाएर पनि दिने प्रयासमा छौँ।
त्यही किसिमको यहाँ अरू साधन स्रोतहरूले पनि जुटाउँदैछौँ। म्याक्सिममभन्दा म्याक्सिमम आएर सेवा लिन म आग्रह गर्दछु। यहाँको विशुद्ध आयुर्वेद पद्धतिमा उपचार हुने हो, मिक्स हुँदैन। त्यस कारणले हाम्रो सेवालाई एकचोटि आएर यहाँ लिन म आग्रह गर्न चाहन्छु।
हुन्छ।